क्रिएटिभ साइन्स क्लबका संयोजक शिक्षक श्री नृप बिष्ट सर, अध्यक्ष श्री आस्तिका बगालेको नेतृत्वमा गर्न गएको सरसफाइ कार्यक्रममा सहभागी सम्पूर्णमा म स्वीकृतिको तर्फबाट नमस्कार अनि न्यानो अभिवादन भन्न चाहन्छु। सक्नेले सफा गरौँ, नसक्नेले फोहोर नगरौँ, यो नाराका साथमा हामी हाम्रो सरसफाइको कार्यक्रम अगाडि बढाउँदै गइरहेका छौँ। वातावरण भनेको हाम्रो जीवनको एउटा महत्त्वपूर्ण भाग हो भनौँ। वातावरण अशुद्ध छ, प्रदूषित छ भनेपछि हामीले कुनै पनि काम राम्रोसँग गर्न सक्दैनौँ। वातावरण नै अस्वच्छ छ भनेपछि हाम्रो स्वास्थ्यमा प्रभाव पर्छ, हाम्रो खाने लाउने तरिकामा प्रभाव पर्छ, हामी बिरामी पनि हुन सक्छौँ। अब तपाईँको वातावरण वरपर फोहोर छ भनेपछि हामीलाई विभिन्न तरिकाका विभिन्न खालका रोगहरू लाग्छन्। जस्तै हाम्रो पोहोर परार साल कोरोनाले हामीलाई धेरै सताएको थियो, हामीले विद्यालय आउन पाएका थिएनौँ। खास त्यसको मूल कारण भन्नुपर्दा वातावरण हामीले प्रदूषित गरेकै कारण हो के। अब हामीले वातावरण सफा गर्दैनौँ, फोहोर मात्र गर्छौँ, एउटाले फोहोर गर्छ, अर्कोले फोहोर गर्छ, सफा गर्ने सोच कसैको हुँदैन भनेपछि त्यो वातावरण सफा चाहिँ कसले गर्ने, वरपर सरसफाइ कसले राख्ने? त्यसैले एउटाले फोहोर गर्यो म पनि गरौँ होइन कि उसले फोहोर गर्यो त्यसको दुगुना मैले सफा गर्नुपर्छ भन्ने सोचमा हामीले हिँड्नुपर्छ। हामीले आफ्नो घर वरपरको वातावरण सफा राख्नुपर्छ, घर वरपर हामीले फोहोर गर्नु हुँदैन। हामीले गरेनौँ, एउटाले गरेन, दुइटाले गरेन भनेपछि वातावरण उसै सफा हुन्छ के। त्यही भएर हामीले अब हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउँदै हाम्रो पढाइलाई एक दुई पिरियड रोकेर भए पनि हामीले वातावरण सफाइ गर्नको लागि आफ्नो कार्यहरू अगाडि बढाएका छौँ। अब हाम्रो पनि अब पढाइ छोडेर हामीले वातावरण सफा गर्नु त्यो पनि ठिकै हो एकतर्फबाट, किन भनेपछि वातावरण सफा छैन भनेपछि हाम्रो पढाइमा पनि असर पर्छ। हामीले लिने सास प्रश्वासमा हामीले धेरै प्रदूषण पाएका हुन्छौँ। सरसफाइ हुँदैन भनेपछि हामीले खाने पानीमा पनि धेरै केमिकलहरू मिक्स हुन्छ आजभोलि। वातावरण सफा गर्नको लागि त हामीले अब आफ्नो एक हात बढायो भनेपछि अर्कोले एक हात बढाउँछ, सबले एक एक हात बढायो भनेपछि वातावरण आफै सफा हुन्छ के। अब त्यही कुरामा हामीले आफ्नो सहभागिता जनाएर आफ्नो पढाइ हल्का रोकेर भए पनि, एक दुई पिरियड रोकेर भए पनि आफ्नो कार्यहरू जारी गरेका छौँ। अब यही भन्दै वातावरण सफा गर्नु भन्दै गर्नु नै भन्नुपर्छ कि हामीले। खास वातावरण सफा भएन भनेपछि हाम्रो स्वास्थ्य त स्वास्थ्य, अरूको स्वास्थ्य पनि खराब हुन्छ। यति भन्दै वातावरण स्वस्थ र सफा राख्नुहोला भन्दै म अब सरसफाइको कार्यक्रममा जोड दिँदै म हजुरहरूलाई आफ्नो 10 औँला जोडेर बिन्ती गर्न चाहन्छु। कुहिने फोहोर छुट्याइएको छ, नकुहिने फोहोर छुट्याइएको छ, तर यो सिसा जो हाम्रो हात खुट्टा काटिन्छ, मतलब फोहोर उठाउँदाखेरि हामीले अब सरसफाइ गर्दाखेरि धेरै ठाउँमा यो रक्सीको सिसाहरू, बियरको सिसाहरू यस्तो जथाभावी नफालिदिउँ। अब खानु त खास हाम्रो स्वास्थ्यको लागि राम्रो होइन। अब हजुरहरू त्यो प्रयोग गर्नुहुन्छ, प्रयोग गरेर जथाभावी फालिदिनुहुन्छ यताउता, त्यसले गर्दा धेरै नै नोक्सान पुग्छ कि। जस्तै सानो बच्चाहरू खेलिरहेका हुन्छन् रोडहरूमा, रोडहरूमा नखेल्ने, रोडका साइडहरूमा खेलिरहेका हुन्छन्, त्यति बेला अब सिसाहरू फुटेको छ, टुटेको छ, त्यसले गर्दा अब बच्चाहरूलाई चोटपटक लाग्ने धेरै सम्भावना हुन्छ कि। कुहिने फोहोर छुट्याइयो, नकुहिने फोहोर छुट्याइएको छ, तर अब सिसावाला पनि त छुट्याउनु पऱ्यो नि त हामीले। धेरै ठाउँमा अहिले मैले सरसफाइ गर्दाखेरि आफूले यो ग्रुपलाई लिड गर्दाखेरि धेरै ठाउँमा सिसाहरू पाएँ। सिसाहरू पाउँदा आफूलाई पनि अब हुन्छ नि डर उत्पन्न भयो कि। अब बिचराहरू सरसफाइ गरिरहेका छन्, त्यति बेला उनीहरूको हात खुट्टामा चोटपटक लाग्यो भनेपछि जिम्मेवारी कसले उठाउने? त्यो फालेको मान्छेले उठाउने कि हामी उठाउने मान्छेले उठाउने? त्यो पनि हो। अब हजुर धनगढीवासी सम्पूर्णमा मेरो हात जोडेर म हजुरहरूलाई यो भन्न चाहन्छु कि यसरी सिसाहरू नफालिदिनु होला। हजुरहरू प्रयोग गर्नुहुन्छ भनेपछि त्यो प्रयोग गरेको सिसालाई अलग्गै छुट्याएर आफ्नो घरको फोहोरमा या फोहोर उठाउन आउने गाडीमा अलग्गै गरेर दिइदिनु होला। यसरी जताभावी नफालिदिनु होला। चोटपटक लाग्ने सम्भावना धेरैभन्दा धेरै छ कि। त्यसले चोटपटक लाग्यो भने मान्छेलाई हदभन्दा बढी, चाहेभन्दा बढीमा त्यो चोटपटक लाग्ने गर्छ। त्यसैले म हजुरहरूलाई हात जोडेर निमन गर्न चाहन्छु कि यो सिसाहरू चाहिँ जताभावी नफालिदिउँ, त्यसलाई सही ठाउँमा उपयोग गरेर सही ठाउँमा राखौँ, सही ठाउँमा त्यसको स्थान सही ठाउँमा बनाइदिउँ। त्यति भन्दै म आफ्नो दुई शब्द यहीँ रोक्न।